मैले आजै ठोकिसकेँ मानी पनि। आमामामा साथीहरू, कति घन्टा लाग्यो मलाई। जाँतोको भित्र त यस्तो रहेछ। साँझको आगो पनि बाली। ल जति माझ्यो भने यस्तै हो है।
अब हामीसम्म चाहिँ पित्रो गर्ने घर भनेर लिपिन्छ साथीहरू।
आज चाहिँ साथीहरू म यहाँनिर हाम्रो दाइले यो थोत्रे भाँडाहरू पहिले पहिले आमाहरूले बिउहरू राख्ने गरेका भाँडाहरू ल्याउनु भएको रहेछ गाउँबाट। यो माझ्नु लागिरहेको छु। यहाँबाट निकालेको ध्वासै ध्वासो धेर भएर यसो माझौँ कि भनेको यस्तो छ। यस्तो के काम हो यो, किन ल्याउनु भएको, कामै छैन। अलिक राम्रो जति कहाँ पुग्यो। यो सबैले फ्यालिराखेछ बिउ सिउ राख्ने पहिले पहिलेको फुटेको भाँडा लिएर आउनुभएछ र लिएर राख्नु भएको रहेछ। अस्ति अस्ति ऊ त्यहाँ थुपारी राख्नु भएको थियो, त्यही भएर मैले माझ्न लगाएको छु। अब आगो बालेको धुवाँ भएर यतातिरको साथीहरू मैले सब उठाएर बाहिर निकालिसकेको छु। यहाँ चाहिँ यसो सरसफाइ अलिअलि भए पनि गरौँ भनेको, कति वर्षदेखि सफा नगरेको, के सफा त हुन्थ्यो, त्यही पनि अलिअलि। साथीहरू मैले चाहिँ यहाँबाट सुरु गरेको छु होइन, यसलाई दुई तिनचोटि पुछिसकेँ, टल्किँदैछ। अब यो कति वर्षदेखि नगरेर यस्तै राखेर होइन ध्वासो ध्वासो भएर अब के गर्नु। यो काम त खासमा भाउजू बुहारी दाई भाइ भदै बुहारीहरूले गर्नुपर्ने हो, गर्दैन। फोहोरै फोहोर भएर यी आफ्नो पित्रो राख्ने ठाउँ यसो बढार्नु, लिप्नु, पुस्नु कसैको जाँगर चल्दैन। हेर्नुहोस् अब यसो आँखाले देखेपछि मनले धर नदिने मेरो चाहिँ, त्यही भएर यहाँ म गर्दैछु। अब कतिसम्म सफा गर्न सक्छु हेरौँ। अब तपाईँहरूलाई म लास्टमा गरिसकेपछि देखाउँछु, यत्तिको बनाउँदैछु। यसमा चाहिँ साथीहरू मैले हात लगाएको त यत्रो मुसा रहेछ, तर्सेर यहाँ लिएर खोलेको त भागी गयो। यो भित्र चाहिँ यो राखेको रहेछ, के राखेको हो यो? ए जाँड हो कि मर्चा हो कि पिठो हो कि? मैले चाहिँ फ्यालिदिएँ, फ्याल्नुहुन्थ्यो कि हुँदैन थियो। ए के हो यो, जाँड पनि छ, सेतै छ, के हो के हो, फालिदिई गएँ। यसरी पातको बिर्को लाउनुपर्छ, पातको बिर्को बनाएर लगाएँ। यहाँ धुलो मुलो कति झरेको छ साथीहरू। अब चाहिँ यो बाहिरको माझ्नुपर्ने हुन्छ। यो काम त छैन, तैपनि किन ल्याउनु भएको, माझेर राखिदिउँ अलिअलि भए पनि भनेर। यहाँ हेर्नुहोस् अघि मैले पुछेको। अब चाहिँ यो भत्किगएको माझ्नु पऱ्यो अलिअलि। त्यो सफा त हुँदैन, काम पनि छैन, धुलो भए पनि अलिअलि माझौँ भनेर। यस्तो छ फोहोर। आमामा के हो त यो पनि लिएको रहेछ हेर्नु त, के हो यो, भगवान् हो कि? यस्तोहरू पनि छ। पहिले यो हाम्रो दुध पकाउने डाडु भत्केर यस्तो भएको रहेछ है, यो पनि ल्याउनु भएको रहेछ। यो चाहिँ ठेकीको बिर्को, ठेकी चाहिँ छैन, बिर्को मात्र छ। के हो यो? यसको त होइन, यो ठेकी हो, यो फुटेको ठेकी। अनि यसमा चाहिँ पहिले दुध राखिन्थ्यो, दही, अनि बिग्रेर हाम्रो आमाहरूले चाहिँ यसमा बिउहरू राख्नुहुन्थ्यो। यस्तो चाहिँ यो ल्याउनु भएछ। यस्तो ठेकीहरू चाहिँ ठुल्ठुलो हुन्थ्यो, ठेका ठेकी कति धेरै थियो, खोइ के भएछ, यस्तो बिग्रेको चाहिँ लिएर आउनुभएको। यो उता माथि दुईतलमा राखिन्थ्यो बिउहरू, कति धेरै थियो, एक दुईवटा ल्याउनु भएछ। यस्तो भत्किगएको राम्रो चाहिँ एउटा ल्याउनु भएन छ। यो गरियो, यो चाहिँ मह राख्ने, यो चाहिँ ठिकै छ। यो चाहिँ एउटा राम्रो ल्याउनु भएछ, अरू त कुनै राम्रो छैन। अरू त सब कति यस्तो कठुवाहरू कति थियो, यो त्यही बिउ राख्ने मात्रै ल्याउनु भएछ, रक्सी राख्ने चाहिँ छैन। यो चाहिँ हर्पे, यो पनि यस्तो बिग्रिरहेको यो बिउ राख्ने ल्याउनु भएछ। घिउ राख्नेहरू चाहिँ त्यत्रो धेरै थियो, ठुल्ठुलो चिल्लो चिल्लो, त्यो चाहिँ छैन। यो चाहिँ किन ल्याएको बिग्रिरहेको, सबै कसले काम लाग्ने जति लगेछ, काम नलाग्ने जति फ्यालिराखेको होला, त्यो टिपेर ल्याउनु भएछ। यो चाहिँ पहिले आमाले पूजा गर्दाखेरि चलाउने दियो हो यो।
यस्तो कालो न कालो भइगएको जाँदैन माझ्दा पनि। यो चाहिँ डाडु थियो। ए यस्तो के गर्नु, यो बिरुवाले यस्तोमा बिर भएको थुत्ती गएछ। के दुध पकाइन्थ्यो, दुध पकाउने डाडु। किन यस्तै हो, काम लाग्ने त केही ल्याउनु होइन र। हेर्नुलाई पनि के हेर्नु यस्तो फोहोर। भनेको यो दुईवटा छ अनि यो एउटा, तर काम त के लाग्नु, जेस अलिक राम्रो हेर्नु हुने। यिनीहरूको त के काम यो, भुवाङ भुवाङ परिरहेको, सबै भुवाङै भुवाङ परिरहेको यिनीहरू त सबै के काम यो। त्यही पनि साह्रो घिनलाग्दो भएर अलिअलि माडी माझौँ अलिअलि भनेको। भाँडा डढेर यस्तो रहेछ, माझ्नु सकिएला त साथीहरू। जति माझे पनि जाँदै जाँदैन साथीहरू, 2 घन्टा भइसक्यो प्रयास गरेको, के गरी माझ्नु रह्यो। जति माझे पनि जाँदैन। अब चाहिँ सकिनँ मैले, कति फोहोर छ। मेरो दाइको के रहर होला साथीहरू, ठुल्ठुलो तामाको घ्याम्पाहरू चाहिँ माथि राखिरहेछ, यो चाहिँ यहाँ राखेको थियो। लास्टै धुवाँसो भएर माझौँ भनेको त सकिनँ मैले। अब चाहिँ म यत्तिकै पखाल पुखुल गर्छु। यो यस्तो बिग्रिगएको भत्किगएको सामानहरू किन ल्याउनु भएको मलाई थाहा छैन, त्यही पनि अलिअलि छोयो भनेदेखि छाप बस्ने धुलो लागेको थियो, धुवाँसो आगो बालेको। अब चाहिँ पखाल्छु है त म, टिलिक्क आँखा बिग्रिन्छ होला टल्केर। जस्ताको तस्तै, जति माझे पनि जस्ताको तस्तै। खरानी, स्टिल जुस, रातो माटो, साबुन सबैले माझिसक्यो, यस्तो भयो। के गर्नु यो अब, हेर्नुलाई मात्रै हो कि हेर्नु पनि यस्तो के हेर्नु। आमा बाउले जोडेको भाँडा भनेर ल्याउनु भएको होला, यस्तो छ हालत। जति माझे पनि सफा नै हुँदैन। जान्छु पिताम्बरले माझ्नु पर्यो। पिताम्बर खोज्नु गएको छैन रहेछ साथीहरू। बेकिङ सोडाले र साबुनले ट्राई गर्छु एकचोटि। पिताम्बरै सकिएछ। सोडा के जान्थ्यो, सोडाले पनि जाँदैन रहेछ। ल जति माझ्यो भने यस्तै हो। यो भत्किएको भाँडाको के काम छ र पो, त्यही पनि यसो पखालौँ भनेको सकिनँ गाइज। अब चाहिँ सब साथीहरू मैले सफा गरिसकेँ, यसरी राखिदिएको छु दिछिममाथि। यो मेरो दाइको रहर हो लिएर राख्ने चाहिँ, मैले चाहिँ पखाल पुखाल। घर पनि सबै गुँडै गुँड लाएर यतातिर पनि छ, के के हो तान बुन्ने, यतातिर पनि छ हाम्रो चाहिँ देउताहरू। यतातिरको कुन कुन चाहिँ हामीले छुनु हुँदैन, त्यही भएर म छुँदिनँ। यो चाहिँ तान बुन्ने थुरी, यो रास हर्पीहरू यता पनि छ साथीहरू। यो भत्किगएको भए पनि लिएर यहाँ झुन्डा साथीहरू, यो भत्किगएको भए पनि लिएर यहाँ झुन्डाउनु भएको रहेछ। यो चाहिँ ढलान गर्नु नगर्ने, लिउन हान्ने भनेर यहाँ हान्नु थाल्नु भएको थियो पहिले, यति नै बाँकी रहेको छ। यो चाहिँ माटो अहिले बर्खामा पाइँदैन, हिउँदोलाई चाहिँ माटो लिएर टक्क लिउन हान्नुपर्ने छ यसलाई चाहिँ। यति मजाले घर सर लिपेको, जाँड पकाएर के के गरेर केटाकेटीहरूले बाङबुङ भत्काएर छ। अब आज चाहिँ यति यति गर्दै ठिक्क भएँ होइन, अनि भोलि चाहिँ घर पनि लिप्छु म। यहाँ मादल छ, ऊ त्यतातिर के के पोका पोकी झुन्डाइराख्नु भएको छ, पातहरू रहेछ तिनीहरू चाहिँ। अनि यो के हो, मर्चा जस्तो छ, यस्तो झुन्डाएर राख्नु भएको छ टार्लाङ तुर्लुङ। अब यो चाहिँ टक्क लिउन हानेर अनि यो पानी रसाउँछ यतातिर चाहिँ, यताको घरको कारणले गर्दाखेरि यो चाहिँ मिलाएपछि मात्र यो चाहिँ चिसो हुन्छ, नत्र चिसो भइरहेको छ जहिले। धान कुन्ने राशि यो मेरो आमाको यहाँ दाबिलो छ जाँड पकाउने, खुकुरीहरू पनि छ यतातिर, खतरा खतरा कत्रो खुकुरी छ। यहाँ चाहिँ मार हान्ने खुकुरी। यहाँ चाहिँ मैले दाउरा राखेको छु। यो चाहिँ मान्द्रो, यो मान्द्रो चाहिँ हाम्रो पित्रो गर्दा चाहिन्छ। यो चाहिँ हाम्रो गाई दुहुने दुनेरी हो। भैँसी दुहुने चाहिँ ठुलो थियो। यो चाहिँ आधी माने हर्पेकेर अनि एउटा हर्पे हो यो। अरू चाहिँ कता कता पुग्यो। धुलो चाहिँ कति छ कति यहाँ त यस्तो छ साथीहरू। अब यो चाहिँ हिउँदो लागेपछि मात्रै बन्ने ल, चाहिँ छैन। अब चाहिँ मैले साँझको आगो पनि बालिसकेँ साथीहरू, धुवाले मरिगयो। अब यो मेरो जाँतोमा चाहिँ यहाँ मानी अनि यता हतासो भन्ने कुराहरू छैन। यो चाहिँ म भोलि लिप्छु अनि यो पनि लगाउँछु। मैले चाहिँ साथीहरू घिउ राख्ने हर्पे हो यो चाहिँ, यो पनि माझेर राखिसकेँ। यो सानो पनि, यो दुनेरी पनि। अब चाहिँ यो भोलि म यसको मानीहरू ठोक्छु, मानीहरू हट्टासोहरू। अरू चाहिँ अब आगो बालिरहेको छु बेलुकाको। अब अरू अब पुरा के के हुन्छ भनेर चाहिँ भोलि हजुरहरूलाई म सेयर गर्नेछु। घर सर लिपेर चट्ट पारिराख्नु पऱ्यो नि त, यस्तै भए पनि धुवा त। जाँतोको भित्र त यस्तो रहेछ साथीहरू, फलामको लाउनु भएको रहेछ यो त। यो त काठको हुनुपर्ने, यहाँ केही पिस्नु पऱ्यो भने मिल्दैन रहेछ। त्यो पनि म अब माझ्छु। यहाँ लिएर माझ्नु थालिसकेको छु जाँतो चाहिँ। यो जाँतो पनि गाउँबाट बोकेर ल्याउनु भएको भए मेरो दाइले। यो जाँतो चाहिँ कतिलाई थाहा छैन होला साथीहरू, गाउँघरमा चाहिँ र कोदो मकै पहिले पहिले यसमै पिस्नु पर्थ्यो, हामीले पनि पिस्यो। कसिङ गर्छ यो। मेरो दाइले चाहिँ के को सोचाइले लिएर राख्नु भएको मलाई थाहा छैन। राखेको दिनदेखि कसैले यसलाई छुएको होइन होला। घरमा त थुप्रैजना छ मान्छेहरू त, तर लिप्ने, आगो बाल्ने, बढार्ने भनेपछि चाहिँ चढाइहालेको छ पहिले नै। त्यसैले म चाहिँ लिप्दैछु यहाँनिर, लिप्नुभन्दा पनि पखाल्दैछु। राम्रो बनाएर राख्नुपर्ने। जाँतोमा चाहिँ अन्नहरू नराखिकन खाली जाँतो राख्नु हुँदैन भन्नुहुन्थ्यो हामीलाई त आमा बाउहरूले। अब हुने रहेछ यहाँ त हाम्रो यस्तै छ हो गाइज। अब तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है, मिल्छ कि मिल्दैन जाँतो खाली राख्नलाई। पहिले चाहिँ हामीलाई त्यही भन्नुहुन्थ्यो, त्यही भएर मैले चाहिँ त्यही भनिदिएँ। अब यता चाहिँ चट्टसँगले जाँतो रेडी गरिसकेपछि घर सर लिप्नुपर्ने हुन्छ। मैले चाहिँ जाँतोको हतासो ठोकिसकेको छु साथीहरू, यसो विधिको लागि मात्र, खासै यो चलाइँदैन, त्यही भएर पानीले पखाल्दा पखाल्दा गरेको जाँदै गएन त। अब यस्तै यो सुकोस् भनेर यसरी राखेको छु। अब चाहिँ घर लिप्नुपर्ने हुन्छ। अब चाहिँ साथीहरू म आज चाहिँ भोलिपल्ट साथीहरू म चाहिँ घर लिप्न थालेको छु। यहाँनिर गोबर छैन, रातो माटोले मात्रै गोबर। यहाँ त गोबर भए पनि यो सबै मान्छेको जस्तै हुन्छ गोबर पनि गाईको दाना खुवाएर के गर्नु। घर त फेरि खतरा लिपिहाल्छु नि म त साथीहरू भनेर भन्नु मिल्दैन। गोबर पनि छैन, यत्तिकै रात माटोले मात्रै लिप्दैछु म चाहिँ। पहिले पहिले गाउँघरमा यसरी नै घर लिप्नु पर्थ्यो हामीले। अहिलेको बुहारीहरूलाई चाहिँ सजिलो छ, सहर बजारमा बस्छ सिमेन्टको घरमा साथीहरू। हामीलाई त पुस माघको जाडोमा पनि थर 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 काम्दै ज्वरो आइन्जेल चिसो हुने समयमा पनि घर नलिपी धर्थिएन। अहिले त सुखको दिन आयो, छोरी बुहारीहरूको घर पनि लिप्नु पर्दैन। एउटा पित्रो गर्ने घर पनि लिप्दैन। के गर्नु र, यो घर मैले समय समय लिपिराखेको हुन्छु र पनि एकचोटि अरूले छुने चलन छैन। अब हामीसम्म चाहिँ पित्रो गर्ने घर भनेर लिपिन्छ साथीहरू। अब हाम्रो छोरी बुहारीहरूले चाहिँ पित्रो पनि गर्दैन, पितृ सित्री सबै केही गर्दैन, घर सर पनि लिप्दैन, किनभने अहिलेको सब आधुनिक। यो हाम्रो पालासम्म चाहिँ यसो हामीले गरिन्छ, त्यसपछि हाम्रो छोरा छोरी बुहारी कसैले पनि गर्दैन साथीहरू। यो हाम्रो पालासम्म चाहिँ पितृ कुल भन्ने गरिन्छ रहेछ। अनि अब हाम्रो छोरा छोरी अनि यो पितृ कुल भन्ने चाहिँ अब हाम्रो पालासम्म मात्रै हो जस्तो छ साथीहरू। अब हाम्रो आमा बाबुहरूलाई चाहिँ हामीले यसो पितृकुल भनिदिन्छ, हाम्रो छोराछोरीहरूले चाहिँ हामीलाई भन्दैन, किनभने
अहिलेको छोरीहरू घर लिप्नु जान्दैन, जाने पनि जान्दैनौँ हामी त घर लिप्नु आउँदैन भन्छ। अनि सिक भन्यो भने सिक्दैन। बुहारीहरू पनि हामीलाई त आउँदैन घर लिप्नु भन्छ। अनि छोरीहरू पनि ज्वाइँको घर गएपछि गर्दैन। बुहारीहरूले गर्दै गरेको छैन, अहिलेसम्म देखेको छैन। अनि यो चाहिँ हामी बाँचुन्जेल मात्रै रहेछ। हामी पछाडि चाहिँ हामीलाई हाम्रो छोरा बुहारी छोरीहरूले कुलपितृ हामी बाँचुन्जेल मात्रै छ कि हाम्रो छोरा बुहारी छोरी ज्वाइँहरूले चाहिँ कुलपित्र मान्दैन, किनभने अहिले लक्षण देखिसक्यो। अब यी यहाँ हेर्नुहोस् त, यो घर लिपेर राम्रो बनाइराख्यो, कहिले कहिले फोहोरै फोहोर गरेर धुल्ली काटेर छोड्छ। अस्ति पनि लिपेको थिएँ, के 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 गरेर फोहोरै फोहोर बनाएर छोड्यो। अनि कुल मान्छौँ, कुलको घर भनेर पितृ घर भनेर मात्रै के गर्नु र? न सरसफाइ छ, न आगो बाल्छ, न एक दिन घर लिपिदिन्छ। त्यो लोकाकृति यसो एक दिन मान्छेको छेउमा गरे जस्तो गर्ने हो, त्यो पनि गर्न मन गर्दैन कसैले। गाह्रो छ, कुलपितृ सितृ सबै हराइसक्नु भयो साथीहरू हाम्रो पालादेखि। ल म चाहिँ लिपिदिँदैछु घर, पितृहरूको घर लिपिदिँदैछु। ल अब हामीले चाहिँ छोराछोरीहरूले पितृ गर्ला, बुहारीहरूले खाउला भनेर आश नगरे हुन्छ है साथीहरू। मैले चाहिँ बुझिसकेँ कि कसो, कमेन्ट गर्नु होला। आगो पनि बालेको छैन। हिजो माझेर टल्काएको भाँडाहरू मेरो टिलिक्क टल्किरहेको छ यतातिर पनि। के कस्तो लाग्यो त हाम्रो पितृघरको लिप घस पोत, कमेन्ट गर्नु चाहिँ नभुल्नु। म चाहिँ घर भित्ता ताल्दै खोस्रिँदै मेरो जिन्दगी चाहिँ गइसक्यो साथीहरू। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। Bye bye, see you next video.